नमस्कार, यतिखेर म दशरथ रङ्गशालामा आइपुगेको छु। दशरथ रंगशाला नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो। यो रङ्गशाला विगत 4 वर्षदेखि प्रयोगविहीन थियो, किनभने 2072 साल वैशाख 12 गतेको भूकम्पले यो दशरथ रङ्गशालाको संरचना पनि भत्काइदिएको थियो र त्यसपछि 4 वर्षसम्म यो दशरथ रङ्गशालामा कुनै पनि किसिमका खेलकुदका गतिविधिहरू हुन सकिराखेको थिएन। तर 4 वर्षपछि दशरथ रङ्गशालाको स्वरूप फेरिएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जानकारी नै छ, अब केही दिनपछि मात्र 13औं दक्षिण एसियाली साग खेलकुदको आयोजना हुँदैछ नेपालमा र यसको तयारी अहिले भइराखेको छ। लगभग यसको संरचना, दशरथ रङ्गशालाको बिग्रेको संरचना लगभग पुरा भइसकेको अवस्था छ र नेपालले 13औं दक्षिण एसियाली साग खेलकुदको जुन आयोजना गर्दैछ, यो अवसर नेपालले 20 वर्षपछि पाएको छ। यो राष्ट्रको गौरव र दक्षिण एसियाली राष्ट्रहरूका लागि साग खेलकुद साँच्चीकै भन्ने हो भने यो कुम्भ मेला नै हो र आज यसको पूर्व तयारीका केही दृश्यहरू आज हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
हामीले एउटा भिजुअल देखाउनेछौँ जुन 4 मिनटको हुने, 3 मिनटको हुनेछ। त्यो बेला टोटली रङ्गशाला अँध्यारो हुनेछ। त्यो समयभित्र मन मगनको टोलीले आफूलाई आफ्नो ठाउँ प्लेसिङ गरिसक्नु पर्नेछ। यो बेला नेपाली कला संस्कृति अनि भिजुअलहरूको बारेमा हामीले एउटा भिजुअल देखाउनेछौँ।
महेशजी, तपाईँहरूको सेटिङ भइसक्नुपर्ने हो। त्यो बिचमा हामी लेजर डिस्प्ले गर्छौँ, त्यसकारण रङ्गशाला अँध्यारो हुन्छ। तपाईँहरू आफ्नो सेटिङमा आइसक्नु।
अहिले म यति खुसी छु, यति एउटा गौरव लागेको छ कि म त्यो अभिव्यक्तै गर्न सकिरहेको छैन। यो नेपालको इतिहासमा खेलकुदको क्षेत्रमा मात्रै होइन, समग्र नेपालमा यस्तो इभेन्ट्स मलाई लाग्छ अहिलेसम्म कुनै पनि इभेन्ट्स भएको थिएन, कुनै पनि प्रतियोगिता अथवा खेलकुद मात्रै होइन, कुनै पनि इभेन्ट्स चाहिँ अहिले भएको थिएन। र यो अहिले नेपालकै लागि चाहिँ एउटा ऐतिहासिक हो, यो कुम्भ मेला हो र खेलकुदको लागि मात्र होइन। यति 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 धेरै विदेशीहरू आएर, यति धेरै खेलाडीहरू आएर, यति राष्ट्रले यति धेरै चाहिँ धनराशि खर्च गरेर, यति धेरै भौतिक पूर्वाधारहरू तयारी गरेर चाहिँ गरेको यो सम्भवतः नेपालको इतिहासको लागि चाहिँ एउटा नयाँ आयाम हो, नयाँ यसले चाहिँ नयाँ चाहिँ दिएको छ, एउटा म्यासेज दिएको छ। म धेरै एकदम एक्साइटेड छु यसमा। म सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो खेलकुद मात्र होइन, यो सबैको लागि चाहिँ यसले आर्थिक समृद्धिसँग जोडिने, रोजगारीसँग जोडिने, देशको पहिचानसँग जोडिने, देशको गौरवसँग जोडिने हुँदा सबैले यसमा चाहिँ सहभागी भएर सम्पूर्ण खेलाडीहरूलाई चाहिँ एउटा चाहिँ प्रेरणा दिनुहोस्, होइन, हौसला दिनुहोस् भन्ने चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु।
अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने खेल सुरु हुनुभन्दा 6 महिना अगाडि नै सम्पूर्ण तयारी भइसक्यो हुनुपर्थ्यो। एटलिस्ट 3 महिना अगाडि त सबै कामहरू भ्याउनु पर्थ्यो। त्यो पूर्वाधारको काम होस्, व्यवस्थापनको काम होस्, सामग्रीको काम होस्, सबै कामहरू भइसक्नु पर्थ्यो। तर दक्षिण एसियाली खेलकुद हामीले देखिरहेका छौँ, अन्तिम चरणको काम भइरहेछ, जबकि खेल सुरु भइसकेको छ।
अब दक्षिण एसियाली परिस्थिति भनौँ अथवा नेपालको परिस्थिति भनौँ अथवा चाहिँ आयोजकको कमजोरी भनौँ, तर समयमा नै खेल सुरु हुन, समयमा नै कामहरू तयारीहरू पुरा नहुँदाखेरि खेलमा असर परिरहेको मैले देखिरहेको छु।
20 वर्षपछि यो साफ गेम नेपालमा हुँदैछ। अब यस्तो किसिमको गेम नेपालमा आयोजना हुनाले जुन युवकहरू छ नि, जो ब्याकबोन अफ the country हुन्छ युवक, त्यसले के गर्छ भने विभिन्न किसिमका स्किलहरू त्यो राम्रो राम्रो खेलाडीबाट त्यो सिक्ने मौका पाउँछन् र त्यो मौका पाएर उनीहरू पनि म केही भविष्यमा गरौँ, जसरी मैले पनि नेसनल नेपाल लेखेको जर्सी हेऱ्यो भने म पनि नेपाल लेखेको जर्सी लगाउँ र यो देशको प्रतिनिधित्व गरौँ भनेर मलाई लागेको थियो र त्यो प्रकारले मेहनत गरेर म यो नेसनल लेभलसम्म म पुगेँ र त्यसले गर्दाखेरि म सिपाही भएर डिआइजी जस्तो गरिमामय पदमा 5 वर्ष भएर रिटायर भएँ। यसैले यो ठुलो एउटा प्रेरणाको स्रोत हो खेलाडीहरूको लागि, खास गरी युवाहरूको लागि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, दशरथ रङ्गशालामा 13औं दक्षिण एसियाली साग खेलकुदमा जम्मा 26वटा खेल हुनेछन् र ती 26वटा खेल काठमाडौँ, जनकपुर र पोखरामा हुनेछन् र 26वटा खेलमा जम्मा 317 स्वर्ण पदकका लागि 7वटा देशका खेलाडीहरू भिड्दैछन्।